हेलो नमस्कार सबैजनालाई। काइनमास्टरबाटै तपाईहरुले सजिलैसँग एडिट गर्न सक्नुहुन्छ है त। काइनमास्टर एप्स चाहिँ तपाईहरुले डाउनलोड गर्नुहोला, त्यसपछि ओपन गर्नुहोस् है। यो फोटो उडाउने, भिडियो उडाउने यहाँबाट मिल्छ है त सबै। त्यसपछि प्लसमा थिच्नुहोला, 9:16 थिच्नुहोला। त्यसपछि हजुरहरूलाई यसको लागि दुईवटा फुटेज चाहिन्छ है त।
यो चाहिँ तपाईहरुले अगाडि नै भिडियो गर्नुहोला है। यो फुटेजहरू मैले देखाएको हजुरहरूलाई, यो फुटेजहरू चाहिँ तपाईले पहिल्यै अलरेडी गर्नुहोस्, त्यसपछि चाहिँ भिडियोको एडिटिङहरू सुरु हुन्छ है त।
मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि तपाईले भिडियो लिएर आउनुहोला। यो भिडियो लिएँ मैले, हेर्नुहोस् है। यो भिडियोलाई यहाँ थिचेर साउन्ड म्युट गरिदिनु होला। त्यसपछि फेरि लेयरमा जानुहोला र लेयरमा गएर फेरि तपाईले ग्रिन स्क्रिनमा खिचेको भिडियो चाहिँ लिएर राख्नुहोला है त। मैले यो भिडियो लिएर राखेँ। त्यसपछि यसको पनि साउन्ड म्युट गरिदिनु होला है। त्यसपछि यसलाई सर्वप्रथम क्रप गर्नुहोला, क्रपिङ गर्नुहोला। त्यसपछि यसै साथीहरू एकदम मोबाइलबाटै सजिलोसँग एडिट गर्न सकिन्छ। त्यसपछि ओके गरिदिनु होला। त्यसपछि यहाँ थिचेर फेरि यहाँनिर क्रोमा की हुन्छ, त्यहाँ क्रोमा कीमा जानुहोला। त्यसपछि यो अन गर्नुहोला क्रोमा कीको। त्यसपछि हजुरहरूले यसलाई यताउता राम्रोसँग चलाउनु होला। चलाएर ठ्याक्क मिल्ने चाहिँ तपाईँले बनाएर चाहिँ ओके गर्नुहोला। र त्यसपछि यसलाई कति साइजको बनाउन चाहनुहुन्छ त्यो साइजको बनाउनु होला हजुरहरूले। यहाँनिर थिच्नुहोस्, त्यहाँ थिचिसकेपछि चाबी जस्तो देखिन्छ, त्यहाँनिर थिच्नुहोला। अनि त्यसपछि तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ सार्दै माथि सार्दै लानुहोस् है, सार्दै लानुहोस् है, यसरी सार्दै लानुहोला। र जति माथि जान्छ हैन त्यति सार्दै लानुहोला हैन। यो भिडियोलाई तपाईँले जसरी घुमाउनु भयो हैन त्यसरी नै घुम्छ है त। यसरी सार्दै यसरी घुमाउँदै गर्नुहोला। जति घुमाउनु भयो हैन त्यति नै तपाईँको घुम्ने हो है साथीहरू। हेर्नुहोला है राम्रोसँग। र यसलाई अब तल तल नि ल्याउन सकिन्छ है त साथीहरू। हेर्नुहोस् है, तपाईँले जस्तो आकारमा बनाउन चाहनुहुन्छ हैन त्यो आकारमा चाहिँ बनाउँदै तलतिर यसरी राख्न पनि सकिन्छ है। हेर्नुहोस्, अन्तिममा यसमा थिचिदिनु होला र त्यसपछि राइट गर्नु होला है त। भिडियो फाइनल भइसकेको छ, हेर्नुहोला। त्यसपछि तपाईहरुलाई मन पर्यो भने सेयर, लाइक, कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म यस्तै एडिट गर्ने भिडियोहरू पनि सिकाउने छु तपाईहरुलाई। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। सबैजनाले माया गरिदिनु होला। त्यसपछि हजुरले यहाँ सेयरको बटन छ त्यहाँ जानुहोला। त्यसपछि त्यहाँ गएर एक्सपोर्ट गर्नुहोला। तपाईको यो एक्सपोर्ट भइसकेपछि भिडियो अलरेडी सेभ हुन्छ। Okay, thank you so much सबैजनालाई।